नमस्ते, यहाँहरू सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म ब्याङ्किङ सेक्टरको भ्याकेन्सीको भिडियो लिएर यहाँहरूमा उपस्थित भइसकेको छु र यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस्, आजको भिडियो सुरु गरौँ। मेगा क्यापिटल मार्केट लिमिटेड, जुन चाहिँ मेगा ब्याङ्कको सब्सिडारी रहेको छ, यसले चाहिँ विभिन्न पदहरूमा चाहिँ भ्याकेन्सी खोलेको छ र यो हुन त पुरानै भ्याकेन्सी हो, तर यदि तपाईँहरूले चाहिँ यस भ्याकेन्सीमा अप्लाई गरिसक्नु भएको छैन र ब्याङ्किङ सेक्टरमा चाहिँ आफ्नो करियर बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। र यसको भ्याकेन्सीको थप विशेषता भनेको चाहिँ तपाईँहरूलाई एक्सपिरियन्स बिना पनि तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, कुनै पनि एक्सपिरियन्सको चाहिँ जरुरी हुँदैन। चाहिँ विभिन्न पोजिसनहरूमा खुलाइएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ट्रेनी असिस्ट्यान्ट रहेको छ, जसमा चाहिँ दुईजनाको माग रहेको छ भने यसको लागि चाहिँ तपाईँहरूको क्वालिफिकेसन भनेको ब्याचलर हुनुपर्ने छ र रिक्वायरमेन्ट भनेको मर्चेन्ट ब्याङ्किङ सर्भिसको चाहिँ तपाईँलाई केही जानकारी भयो भने चाहिँ एकदमै राम्रो हुनेछ। साथै कम्युनिकेसन त हुनु नै पर्यो र अन्य जे भनेको ट्रेनिङ असिस्टेन्टमा तपाईँहरूले मुख्य काम भनेको डिम्याट अकाउन्ट खोल्ने, मेरो सेयर अकाउन्ट खोल्ने, त्यसपछि कस्टमर इन्क्वायरी ह्यान्डलिङ जस्तै डिपी इन्कमहरूको बारेमा तपाईँहरूलाई चाहिँ जानकारी दिलाउनु हुनुपर्नेछ र यो चाहिँ तपाईँहरूले सर्भिस दिनुपर्ने तपाईँहरूको काम रहेको छ भने त्यस्तै अर्को पद रहेको छ एक्जिक्युटिभ असिस्ट्यान्ट टु सिइओ भनेको छ। यो चाहिँ असिस्ट्यान्ट पद रहेको छ। यसको लागि पनि तपाईँहरूको ब्याचलर नै हुनुपर्नेछ भने तपाईँहरूको काम भनेको सिइओलाई चाहिँ तपाईँहरूले असिस्ट गर्नुपर्यो डेली एक्टिभिटिजमा, ड्युटिजहरू जुन जुन रहेको छ, त्यस्तै डाइरेक्टली कम्युनिकेट गर्नुपर्ने हुन्छ तपाईँहरूले सिइओको बिहाफमा अन्य स्टाफहरूसँग अथवा स्टेक होल्डरसँग। त्यस्तै प्रेसिडेन्ट अफिस र इन्टरनल डिपार्टमेन्टमा चाहिँ तपाईँहरूले सञ्चारको भूमिका खेल्नुपर्ने हुनेछ भने तपाईँहरूको रिक्वायरमेन्ट एक्सपिरियन्स भनेको तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा पनि रहेको छ। स्ट्रङ अर्गनाइजेसनल स्किल्स अनि त्यस्तै forward looking thinker who actively seeks opportunity and propose solution भनेर भनिएको छ। अब यो सम्पूर्ण तपाईँहरूकोमा चाहिँ हुनुपर्ने छ भने अर्को चाहिँ पद रहेको छ टेलिमार्केटिङ असिस्ट्यान्ट र यसको लागि चाहिँ तपाईँहरूको धेरै क्वालिफिकेसन चाहिँदैन। तपाईँहरूले चाहिँ यो कन्ट्र्याक्ट बेसमा चाहिँ यो जब रहेको छ भने यसमा चाहिँ तपाईँहरूले प्लस टू पास गरेको भए पनि तपाईँहरूले चाहिँ अप्लाई गर्न सक्नुहुन्छ, तर ब्याचलर प्रिफर भनिएको छ। इनकेस तपाईँमा चाहिँ क्वालिफिकेसन राम्रो छ, तपाईँमा क्यापेबिलिटी छ भने चाहिँ प्लस टूबाट पनि तपाईँहरूले दिन सक्नुहुनेछ। र यसमा जब डिस्क्रिप्सन भनेको कस्टमरहरूसँग कल गर्ने, साथै maintaining customer database and documents at call information as per SOP भनेको छ। त्यस्तै able to segregate customer as per their interest and transfer of profitable customers to senior। तपाईँहरूले चाहिँ जति पनि कस्टमरहरूसँग चाहिँ ह्यान्डल गर्नुहुन्छ त्यो सम्पूर्ण कामहरू चाहिँ गर्नुपर्ने छ भने चाहिँ अर्को पोजिसन रहेको छ कन्ट्र्याक्ट बेस स्टाफ भनेर छ। यसमा पनि तपाईँहरूको क्वालिफिकेसन, एजुकेसनल क्वालिफिकेसन भनेको प्लस टू भए हुन्छ र यसमा तपाईँहरूले काम गर्नुपर्ने भनेको चाहिँ सिनियरलाई चाहिँ एसिस्ट गर्ने कस्टमर क्वेरिजमा, कम्प्लेन्स र इन्क्वायरिजमा र regular operation of merchant banking department भनिएको छ। यसमा चाहिँ तपाईँहरूले हेल्प गर्नुपर्नेछ भने तपाईँहरूले अप्लाई गर्नु चाहिँ कसरी अप्लाई गर्ने भन्दाखेरि आफ्नो सिभी र कभर लेटर चाहिँ तपाईँहरूले पठाउनु पर्नेछ र तपाईँले एक्सपेक्ट गर्नुभएको स्यालेरी पनि त्यसमा चाहिँ इन्क्लुड गर्नुहोला र त्यसमा तपाईँहरूले कुन पोजिसनमा दिँदै हुनुहुन्छ, एकाउन्टेन्ट हो कि इन्चार्ज हो, ट्रेनिङ असिस्ट्यान्ट अथवा ट्रेनिङ असिस्ट्यान्ट, सिइओ असिस्ट्यान्ट अथवा टेलिमार्केटिङ असिस्ट्यान्ट अथवा कन्ट्र्याक्ट स्टाफ कुनमा हो, त्यसमा चाहिँ तपाईँहरूले त्यो पोजिसनको हेडलाइनमा तपाईँहरूले चाहिँ नि पठाउनु पर्नेछ भन्ने चाहिँ इमेल चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। hr@megacapitalmarkets.com मा चाहिँ तपाईँहरूले पठाउनु होला। र मैले अघि पनि सुरु भिडियोमा भनेकै थिएँ कि तपाईँहरूको यो चाहिँ एकदमै अगाडि खोलेको भ्याकेन्सी हो र यसमा चाहिँ अब तपाईँहरूलाई 2 दिन यानि कि आज र भोलि मात्रै बाँकी रहेको छ। भोलि शुक्रबार 5 बजेसम्म तपाईँहरूले चाहिँ अप्लाई गर्नुहोला। यदि तपाईँहरू चाहिँ ब्याङ्किङ सेक्टरमा आफ्नो करियर बनाउन चाहनुहुन्छ, यदि तपाईँहरू चाहिँ एकदमै इन्ट्री लेभल अथवा ब्याङ्कमा तपाईँहरूको चाहिँ एक्सपिरियन्स छैन भने तपाईँहरूको लागि चाहिँ यो एकदमै बहुमूल्य।
अपर्च्युनिटी हुनेछ, किन भन्दाखेरि तपाईहरुलाई चाहिँ एक्सपिरियन्स बिना पनि यसमा चाहिँ काम गर्न पाउनुहुनेछ भन्दै मैले चाहिँ आज यो ब्याङ्किङ सेक्टरको भिडियोलाई यहीँ अन्त गर्न चाहे। यदि तपाईहरुलाई यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।